उनीहरूको नक्सा सांस्कृतिक हो भने हाम्रो पनि ऐतिहासिक हो भनौँ, टाँस्दै अब हेरौँ के हुन्छ, उनीहरूले खप्छन् कि खप्दैन। उनीहरूले काल खोज्दैछन् जस्तो लाग्छ कि मलाई। अब प्रकरणहरू न हुन्, भित्रभित्र यिनीहरूले बा देशै बेच्ने ल्याप चाहिँ ठोकिसकेका छन् कि अहिले नक्साको कुरा करता है, नक्साको कुरा करता है, तुम लोगों का नेता ने ऐसा भी किया भनेर भारतले एउटा चिठी पछारिदियो भने मलाई पनि अलिकति साथ चाहियो भनेको कारण चाहिँ यो। एक्लै म केही गर्न सक्दैन है, शेष गले हो। तपाईँहरू यहाँ बसेर पैसा मात्रै कमाएर भएन, पैसा त कमाइहाल्नु भने मर्नै छँदैछ त कति दिन बाँचिन्छ। विकल्पद्वारा अहिलेको भ्रष्ट नेतृत्वलाई प्रतिस्थापन गर्नेतिर उन्मुख हुनु पर्यो। बाँकी सबै गफ गोजडी गफ हुन्छ क्या। एउटा मान्छे होला स्वास्नीलाई बनाउला, ऊ बनायो त्यो हाम्रो रेशम चौधरी जेलमा बसेपछि स्वास्नीलाई मन्त्री बनायो त जो पनि मन्त्री देखिएको त यहाँ त त्यहाँका साँडे गोरुसम्म चाहिँ तस्करी भएर चाहिँ किनबेच हुँदैछ भन्ने म सुन्दै थिएँ हिजो। भुटानी शरणार्थी जस्तो त गृह मन्त्रालय यो होइन बाबु हो भनिदिएको, हामीले यो भनिदिएको, हामीलाई नै दागा धर्छन्। फेरि ऊ बोल्न सक्दैन, लाचार छ। हामीले आवाज दिएका छौँ, ध्वनि दिएका छौँ, बाणी दिएका छौँ, घरको तला थप्न पाइँदैन। तपाईँ ग्रेटर नेपालको कुरा गर्दै हुनुहुन्छ, कहाँ त्यस्तो मिल्छ? गड्डा चौकीका जनतालाई नक्सा पास गराइदियोस् न त्यहाँको नगरपालिकाले, त्यति गर्यो भने म धन्यवाद दिन्छु। ल शारदा ब्यारेजको तस्बिर खिच्न खोजेँ, यहाँ तस्बिर खिच्न पाइँदैन भनेर अप्कायो, म दप्केँ दच्केँ, म दादागिरी गर्न सक्दिनँ, गुन्डागर्दी गर्न सक्दिनँ। मेरो त कसले सुन्छ र यो देश? मेरो त कोही पनि सुन्दैन। हाम्रो पनि एउटा ऐतिहासिक नक्सा हो। म त एक्लो फिट्टो छु, चोक चोकमा धम्क्याउँछन्, अपमान गर्छन्, प्रताडित गर्छन्। अब त्यसको कोपमा मलाई किन पार्नुहुन्छ? मैले कसरी धान्ने त्यो? तैँले अन्तर्वार्ता दिनै पर्छ नत्र भने हुँदैन भन्छन्। गौतम बुद्ध इन्डियन हो भन्ने त युनिभर्सिटीमा पढाइ हुन्छ यहीँ नै, त्यस्तो किताब बजारमा किन्न पाइन्छ अहिले पनि।